परिवारको भनाइअनुसार एकजना व्यक्ति छ र एकजना व्यक्तिले रडले यसरी हानेको देखिन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ र हामीले पनि त्यही भनेका छौँ। त्यो जो व्यक्ति हो, जहाँसुकैको हो, जुन ठाउँको हो होइन, अथवा जुन नियतले उसले चाहिँ त्यसरी आक्रमण गर्यो, त्यो व्यक्तिलाई पत्ता नलगाइकन यो केस टुङ्गिँदैन। त्यसलाई पत्ता लगाउनै पर्छ र पत्ता लगाउनु जरुरी पनि छ। यहाँ बाहिर विभिन्न तरिकाको अफवाहहरू हुन्छन् होइन, त्यो व्यक्ति चाहिँ नि पत्ता लागिसकेपछि सत्य तथ्य के हो, किन भयो, के कारणले भयो भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ, हुनु जरुरी छ भनेर चाहिँ दाइको स्वास्थ्य लाभको कामना गर्यो।
थाहा भइन्छ। हजुर।
आफैले आफैले आक्रमण गर्न लागेको क्या हो पुण्यले, यो त गर्न नसक्ला भन्ने मान्छे त होइन पनि भन्यो।
हो।
यो खुकुरीले हाने, यो तरबारले हाने, यो चुपीले हाने, रडले हाने थाहा हुन्छ नि त। साँच्चीकै मलाई चाहिँ दुःख लाग्यो, सबैलाई दुःख लाग्यो नै होला त्यहाँ दाइको त्यो अवस्था देखिसकेपछि। अब एउटा वैचारिक कुरा मिलेन, कसैको मिलाएको थिएन भनेदेखि आएर विचारकै भनौँ न कुरामा त्यसले किन यसो भनेर भन्नु सकिन्थ्यो, तर उहाँ चाहिँ प्रखर रूपमा बौद्धिक तरिकाले नै आफ्नो विचार व्यक्त गर्ने व्यक्ति हो होइन।
हो हो।
अनि कतिपय ठाउँमा मलाई के लाग्छ भनेदेखि उहाँको विचार छ नि राजनीतिक प्रष्ट बोल हुन्छ नि, त्यो कतिपय नेताहरूमा छैन क्या सर, छैन। अहिलेका भनेका अभियन्ताहरू होइन, हाम्रो पुराना अभियन्ताहरू, उहाँको जतिको चाहिँ एउटा प्रखर रूपमा अध्ययनै गरेर अनि एउटा बोल्न सक्ने चाहिँ एउटा वाकपटुता भन्छ नि, त्यसलाई मिलाएर चाहिँ उहाँले चाहिँ एउटा आफ्नो चाहिँ प्रस्तुतिकरण दिन सक्ने क्षमता धेरै कम व्यक्तिमा छ।
छैन, कम।
त्यो जो कोही व्यक्ति होस्, जो कोही व्यक्ति होस्, उहाँलाई हिजो आक्रमण गर्ने जोसुकै होस्, जोसुकै होस्, तपाईँहरूको चर्चित मिडिया उहाँसम्म पुग्यो, उहाँको साथीभाइसम्म पुग्यो, उहाँको परिवारसम्म पुग्यो, त्यो आक्रमण गर्नेको परिवारसम्म पुग्यो भने म चाहिँ यति अनुरोध गर्न चाहन्छु कि आएर प्रहरी समक्ष आत्मसमर्पण गर्नु।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी तथा व्यवहारशील लासका पिता विनयजङ बस्नेत र विशेष गरी दुःखको साथ भन्नुपर्छ युवा नेता तथा सामाजिक अभियन्ता पुन्य गौतममाथि साङ्घातिक हमला भएको सर्वविदितै छ र अहिलेसम्म कसले हमला गर्यो, किन गर्यो भन्ने कुरो खुलिसकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ र यो अनुसन्धानलाई प्रभाव पार्ने तरिकाले हामीले पनि बोल्नु हुँदैन। यद्यपि भर्खरै आइसियुमा रहेका मेडिकल कलेज जोरपाटी स्थित आइसियुमा रहेका पुन्य गौतमलाई भेटेर बाहिर आइसके पछाडि विनयजङ बस्नेत चाहिँ के भन्नुहुन्छ त, कसले गर्यो यो हमला, किन गर्यो, उहाँको विचार के छ भन्ने हामी थोरै कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सबैलाई।
के लाग्छ सर तपाईँलाई चाहिँ, कसले गरेको होला यो हमला, किन गर्यो होला?
त्यही त मैले अलिक बिहान थाहा पाएँ, मैले पनि असाध्यै दुःख लाग्यो यो दसैँको मुखमा होइन, दसैँ मध्य छ, बिहान थाहा पाएँ मैले सामाजिक सञ्जालमा, अनि यसरी दाइको फोटोहरू आयो, यसरी यसरी एउटा ऊ भएछ भनेर असाध्यै दुःख लाग्यो।
हजुर।
अब कसले गर्यो, के गर्यो, किन गर्यो, के कारणले गर्यो, सुनियोजित भयो अथवा त्यो भन्ने त प्रहरीकै पाटोको कुरा हो।
हो हो।
अलि भित्र भाउजूसँग नै कुरा भयो, उहाँको फ्यामिलीहरूसँग होइन।
हजुर।
दाइ पनि अलिअलि बोल्न सक्ने अवस्थामा देखिएको थिएँ। जस घाउहरू हेर्दाखेरि चाहिँ नि असाध्यै विभत्स तरिकाको मलाई दुःख लाग्यो, असाध्यै दुःख लाग्यो। पुन्य दाई जो पार्टीसँग दुश्मनी राख्ने व्यक्ति पनि होइन, मैले पुन्य दाईलाई चिनेकै निकै भइसक्यो होइन, सँगै प्रायः जसो दाईसँग राम्रै छ।
हो।
हाम्रो व्यवहारिक लासहरू व्यवस्थापन गर्दाखेरि पनि टाइम टाइममा कहिलेकाहीँ म पनि आउँछु भनेर आउनुहुन्थ्यो पशुपतिमा, र अरू विभिन्न कार्यक्रममा पनि सँगै भेट हुन्थ्यो। असाध्यै राम्रो मान्छे हो। अब राजनीतिक कुरा पाटो एउटा कुरो चाहिँ भनौँ न के अरे बेग्लै छ, तर हिजो बेलुका जसरी उहाँमाथि आक्रमण भयो, परिवारको भनाइअनुसार एकजना व्यक्ति छ र एकजना व्यक्तिले रडले यसरी हानेको देखिन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ र हामीले पनि त्यही भनेका छौँ। त्यो जो व्यक्ति हो, जहाँसुकैको हो, जुन ठाउँको हो होइन, अथवा जुन नियतले उसले चाहिँ त्यसरी आक्रमण गर्यो, त्यो व्यक्तिलाई पत्ता नलगाइकन यो केस टुङ्गिँदैन। त्यसलाई पत्ता लगाउनै पर्छ र पत्ता लगाउनु जरुरी पनि छ। यहाँ बाहिर विभिन्न तरिकाको अफवाहहरू हुन्छन् होइन, त्यो व्यक्ति चाहिँ नि पत्ता लागिसकेपछि सत्य तथ्य के हो, किन भयो, के कारणले भयो भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ, हुनु जरुरी छ भनेर चाहिँ दाइको स्वास्थ्य लाभको कामना गर्यो।
थाहा भइन्छ। हजुर हजुर। जस्तै सबैको विचार एउटै हुन्छ भन्ने हुँदैन, विचार फरक फरक हुन सक्छ र वैचारिक फरक भयो भन्दैमा अथवा वैचारिक फरक भए तापनि त्यहाँ बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, टेबल टक गर्न सकिन्छ, विचार लडाइँ लड्न सकिन्छ।
कानुनी रूपमा
तर भौतिक आक्रमणै उत्रिनु चाहिँ कहाँसम्मको जायज हो?
त्यो त यहाँनिर कुरा त्यही त, तपाईँको मेरो कुरा यहाँनिर बाझियो सर होइन। तपाईँले भौतिक आक्रमण अब भनौँ न विचार फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ होइन, सोच फरक हुनसक्छ,
हो हुनसक्छ। अनि विचार फरक भयो भने वैचारिक लडाइँ लड्ने, भौतिक आक्रमण किन भन्ने प्रश्न।
तर वैचारिक लडाइँ लड्ने त्यही त यहाँनिर तपाईँको मेरो कुरा बाझियो। मैले भन्दैछु त्यो जो कोही होस्, जो कोही होस्, यसको सत्य तथ्य चाहिँ नि बाहिर आउनुपर्छ भन्ने कुरा हामीले चाहिँ नि त्यही भने हो।
हजुर हजुर हजुर
मैले भाउजूहरूसँग त्यही कुरा गरेँ, अब अरू पनि भेट्न आइरहनु भएको छ, भिडभाड पनि छ होइन।
हजुर हजुर
तपाईँले भनिरहँदाखेरि चाहिँ नि विचार नमिल्न सक्छ, वैचारिक बहस गर्न सकिन्छ, तर यसरी भौतिक रूपमा आक्रमणकै शैलीमा बाहिर आउन नहुने भन्ने त मैले जुन भनिरहनु भएको छ, अहिलेसम्म त कुनै केही लागेकै छैन नि, कुनै विचारको चाहिँ नि सिद्धान्त नमिलेर विचार नमिलेर चाहिँ पिटिया भन्ने त अहिले बाहिर आएकै छैन त होइन।
हो हो हो
उहाँलाई कसैले फलानु हाम्रो पार्टीलाई गाली गर्थ्यो, हाम्रो अभियानलाई गाली गर्थ्यो, हाम्रो मान्छेलाई गाली गर्थ्यो, हाम्रो बेला यसो यसो भनेको थियो। किनकि पुन्य गौतम भन्ने बित्तिकै युट्युबमा आइरहने व्यक्ति र समाजमा भएका समसामयिक समसामाजिक घटनाहरूलाई चाहिँ नि उहाँले तिखो दह्रो र प्रष्ट रूपमा चाहिँ नि उहाँले आफ्नो विचार राखिरहने व्यक्ति हो।
आइरहने।
र समाजमा भएका सामाजिक राजनैतिक घटनाहरू होइन जे जे हुन्छन् र सामाजिक क्षेत्रमा पनि उत्तिकै खटिएर अगाडि बढेको देखिएको व्यक्ति हो होइन। भनेपछि अहिले ठ्याक्कै अहिले चाहिँ हिजो घटना भयो, अहिले हामी 10, 11, 12 बजेको चाहिँ अहिलेको चाहिँ एउटा समय छ।
हो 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 हो
विचार नमिलेर हामीले पिट्यौँ अथवा विचार नमिलेर पिटिएको अथवा पार्टी नमिलेर सिद्धान्त नमिलेर अथवा यो कारणले भन्ने आएको छैन। त्यही भएर अहिले नै हामीले चाहिँ विचार नमिलेर चाहिँ यसरी वैचारिक रूपमा बहस गर्नुपर्ने अथवा वार्ता गर्ने पनि बाटो थियो, तर यसरी पिटिहाल्नु हुँदैन भन्ने खालको जुन तपाईँले त्यो आशयका साथ प्रश्न राख्नुभयो त्यो चाहिँ नि अब अहिले के हो त, उहाँको एउटा चाहिँ नि आफ्नै टोलतिरको घटना हुनसक्छ, अब कोही व्यक्तिले पुरानो रिसिभी लिएको हुनसक्छ होइन, अथवा कुनै व्यक्तिले यो कति बोलिरहन्छ भन्ने हुनसक्छ।
हो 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 हुनसक्छ।
अब बाटा हिँड्दा हिँड्दै कसैले चाहिँ नि होइन पुन्य गौतम भन्ने चिनेन, ड्यास लाग्यो यताउति हिँड्दाखेरि होइन, अब ठाउँ त्यही हो जोरपाटीको ठाउँ होइन, अब दसैँको बेला छ, अनेक थरीका मान्छे
कोही तपाईँको पिए कटहरू होइन त्यस्तो हुनसक्छ
त्यसरी आएर अनि तैँले मलाई चिन्नुहोस् म पुन्य गौतम भनेर भनिदिएर फेरि उहाँले पिट्दै आउनसक्छ, अनेक जे पनि हुनसक्छ
होइन। तपाईँको अहिले जमाना खराब छ, रक्सी खाने अथवा पिए कटहरू पनि त्यस्तो हुनसक्छ, किन बेलुकाको समयमा जो कोही होस्।
हो नि। तर जो कोही होस्, जो कोही होस् त्यसलाई समातिनु पऱ्यो।
हो
प्रहरीलाई हामी पनि कडा रूपमा, म एउटा साधारण व्यक्ति हो होइन, एउटा नागरिक त हो नि, तर हामी नागरिकहरूले पनि प्रत्येक व्यक्तिले या त फेरि भोलिका दिनमा यो कुरालाई टुङ्ग्याइएन भने, यो कुरालाई भनौँ न खुलस्त यो हो भनेर चाहिँ यहाँ बाहिर अफवाहका रूपमा यसले होला त्यसले होला जानेको छ मैले भनेर भन्ने खालका त धेरै हुन्छन्। तर कानुनी रूपमा गइसकेको कुरा कानुन भइसकेको कुरा पुण्य दाईको शीघ्र स्वास्थ्य लाभको कामना होइन, त्यति गर्दै त्यति भनौँ न त्यो स्वास्थ्य लाभको चाहिँ भनौँ न एउटा कामना साथसाथै त्यो व्यक्ति जोसुकै होस्, जहाँबाट परिचालित होस्, जोसुकै के का त्यो व्यक्तिलाई पत्ता लगाएर त्यसलाई कानुनी दायरामा ल्याउनु जरुरी नै छ क्या सर।
कामना हो
नभएदेखि बाहिर अनेक हल्ला हुन्छ, फलानुले गर्दाखेरि
हजुर। जस्तै कतिपयले के भन्छन् भन्दाखेरि पुन्य गौतम कसैलाई त्यति साह्रो भनी बिजाउने मान्छे होइन होइन, सबैसँग नम्र तरिकाले गर्छ।
होइन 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 हो
वैचारिक फरक त अघि पनि भनिहाल्यो, फरक हुन्छ नै।
हो हुन्छ न, हुन्छ हुन्छ सर, हुन्छ सर।
अब तपाईँ र मेरो पनि वैचारिक फरक होला, अरूको पनि फरक हुन्छ होइन, सबैको एउटै हुन्छ भन्ने हुँदैन। अब यो अवस्थामा कसैको त्यति लुटेर भ्रष्टाचार गरेर खाएको छैन होला पक्कै पनि गौतमले भन्ने बाहिर भित्रभित्र के थाहा हामीलाई होइन, बाहिर पनि जति बुझ्नेले देख्ने सुन्नेले चाहिँ पुन्य गौतमले पक्कै पनि भ्रष्टाचार गरेको छैन, कहीँ कसैको लुटेर ढाँटेर खाएको छैन। त्यही वैचारिक मतभेदकै कारणले कोही ले त्यस्तो गर्यो होला, जससँग चाहिँ उनको वैचारिक मतभेद थियो त्यसैबाट हो कि भन्ने आशंका चाहिँ आएको छ कि आशंका चाहिँ आएको छ, आशंका
आशंका त त्यो भयो, आशंका भयो। उहाँ पार्टीको रूपमा पनि उहाँले एउटा पार्टीलाई अँगाल्नु भएको छ, त्यो पार्टीको रूपमा अगाडि बढ्नुहुन्छ।
हो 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 हो
त्योभन्दा अगाडि फेरि उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन।
अर्कैमा हुन्थ्यो। हो
भनेपछि नेकपा माओवादीबाट उहाँ आफ्नो राजनीतिक पृष्ठभूमि सुरु गरेको व्यक्ति, अनि नेकपा एमालेको केन्द्रीय सदस्य समथिङ के हुनुहुन्छ होइन।
हो
भनेपछि उहाँ त्यसमा टेकेर चाहिँ उहाँले राजनीतिक रूपमा अन्य पार्टी र अन्य विचार बोकेका व्यक्तिहरूलाई अथवा पार्टीका नेताहरूलाई कहिलेकाहीँ यसो भनी बिजाउने हुन्छ नि पार्टीगत रूपमा, त्यो त एउटा चाहिँ वैचारिक रूपमा चाहिँ नि उहाँले केही कुराहरू आफ्नो चाहिँ मतान्तर राख्नुहुन्छ होइन। तर त्यति राख्नुभयो भन्दैमा चाहिँ नि त्यसै गरी साङ्घातिक आक्रमणै गर्न पठाए अथवा आक्रमणै गरे भन्ने खालको कुराहरू त त्यो प्रहरीको अनुसन्धानमा आउनु पर्छ, नेपालको प्रहरीले पक्कै पत्ता लगाउँछ, हामी विश्वस्त छौँ।
हो हो लाउँछ।
तर
अनुसन्धानको नजिकमा पुगेको छ अरे भन्ने जानकारी आयो।
नजिक एकदम पुगोस्, त्यो चाहिँ पुग्नुपर्छ, नजिकमा पुग्नु पर्यो। को व्यक्ति त्यो चाहिँ पक्राउ पर्नु पऱ्यो, समातिनु पऱ्यो र क्लियर हुनु पऱ्यो होइन। यो कारणले हो रहेछ चाहिँ भनेपछि पुण्य दाईमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई हामी पनि त यो भनौँ न, हामीलाई पनि त रिस उठिएको छ, हामी पनि त सँगै दाईसँग उठबस गऱ्यौँ होइन।
हो हो हो
जे जस्तो भए पनि उहाँको विचार जेसुकै भए पनि, उहाँको बोली जेसुकै भए पनि, उहाँले अरूलाई गाली गरे पनि म चाहिँ नि मेरो साइडबाट मेरो कर्म भने एउटा सडकका बेसारा व्यवहारीहरूको हेर्ने, उहाँ पटक पटक दुई चार पटक आउँछु भए उहाँ चाहिँ मलाई पनि आइदिनु भएको छ।
हो
त्यो हिसाबले पनि म छु है विनयजी, उहाँले केही नगरे तापनि कमसेकम हौसला दिनुभएको छ। त्यो हिसाबले पनि उहाँ एक प्रकारको सामाजिक मान्छे हो। उहाँले भनौँ न बाहिरबाट अरू व्यक्तिले ल है विनय के अरे पुण्य यति चाहिँ फलानालाई लगेर दिए है, यो हाम्रो तर्फबाट सहयोग भने ठाउँमा पनि उहाँले आफै खटिएर गएर आफ्नो समयहरूलाई चाहिँ गरेर पनि उहाँले एउटा सामाजिक मन भएको व्यक्ति पनि हो। राजनीतिक विचार त उहाँको असाध्यै प्रष्ट हो, तिखो पनि एउटा चाहिँ बोल्न जाने मान्छे हो, अध्ययन गरेको व्यक्ति भन्छु नि म, जहिले पनि भन्छु। पुण्य दाईलाई मैले भन्ने कति मान्छेले पुण्य दाईकै अगाडि पुण्य दाई निको भएपछि फेरि हामी सँगै बसेर कुरा गरौँला। कस्ता कस्ता भेटरान कोही सांसद छन् अहिले, कोही भनौँ अभियन्ता भएको छन्, उनीहरूले पुण्य त्यहाँ पुण्य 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 भन्दाखेरि पुण्य नभन है, पुण्य दाई भन्, किनकि तैँले भन्दा धेरै अध्ययन गरेका मान्छे हो, ऊ पढाए मान्छे हो, ऊ अध्ययन गरेर आज पुण्य गौतम भएको
हो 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 हो। होइन, अहिले साँच्चीकै यथार्थ भन्ने भने अहिले भइरहेका जति पनि सांसदहरू अथवा पूर्व सांसदहरू, मन्त्रीहरू एक दुईजना बाहेक, जस्तै बाबुराम भट्टराईहरू लगायत एकजना बाहेक चाहिँ पुण्य गौतमले
होइन। उहाँको पढाइमा पनि उहाँ अलिकति अब्बलै मान्छे हो, त्यतिसम्म उहाँलाई त्यो हुन्छ नि अब एउटा पढ्दै नपढेको अथवा थाहा नै नभइकन बोलेको भन्न मिल्दैन, अध्ययनशील व्यक्ति हो।
हजुर
उहाँ अध्ययन गरेर बोल्नुहुन्छ, बुझेर बोल्नुहुन्छ होइन।
हो
मान्छेले भन्छन् बाहिर भन्छ नि, कोही नबुझ्ने मान्छेहरूले पुण्यले जे पाए त्यही विषयमा बोल्छ, जे विषयमा पनि बोल्छ, जे पनि ऊ हुन्छ भन्ने खालको त हुन्छ। तर उहाँ चाहिँ एउटा अध्ययन गरेर आफ्नो चाहिँ एउटा भनौँ न जुनसुकै विषयमा पनि प्रष्ट विचार राख्न सक्ने व्यक्ति हो हाम्रो पुण्य दाई। अब के भयो हिजो बेलुका होइन, जे जसरी यो घटना घट्यो, यो घटनाको सत्य तथ्य छानबिन प्रहरीले अवश्य पनि गर्ने नै छ र उहाँले अघि नै तपाईँले भने जस्तै अनुसन्धानको नजिक नजिकमा पुगिसकेका छ भन्ने थाहा पाएपछि त झन् मलाई त खुसी लाग्यो।
हजुर
जो हो त्यो पत्ता लाग्नै पर्छ क्या, नभए बाहिर झन् धेरै ठुलो हल्ला हुन्छ।
हजुर। जस्तै नि सर नि तपाईँले उहाँको फ्यामिलीसँग पनि भेटघाट गर्नुभयो होइन, के रह्यो उहाँको फ्यामिलीको प्रतिक्रिया चाहिँ के रहेछ?
भाउजूसँग कुरा गरेँ मैले,
उहाँहरूको कोहीमाथि शङ्का आशंका के रहेछ?
भाउजूसँग त्यस्तो कुरा भएन, किनकि पहिला पनि एकपटक त्यही कहाँ भन्ने यो इटापाखा कि इटाटोल भन्छ त्यहाँनिर भनौँ न साधारण त्यो झैझगडा जस्तो को कोसँग दाइको हुँदाखेरि पनि त्यो बेलामा पहिलोचोटि मिडियाको साथीहरूले मलाई फोन गर्नुभयो, सरकारी अस्पतालतिर तपाईँको के अरे कन्ट्याक्ट हुन्छ विनय दाई, पुण्य दाई यसरी ढल्नुभयो, अस्पताल लानु पऱ्यो भन्दाखेरि म आफै आएर वीर अस्पतालमा उपचार गराएर डिस्चार्ज गरेर मैले नै घर पठाएको। त्यो बेलामा भाउजू आउनु भएको थियो, अनि त्यो बेलादेखि भाउजूको नम्बर मसित थियो।
हजुर हजुर
भाउजूले मलाई असाध्यै राम्रो ट्रिटमेन्ट चाहिँ गर्नुहुन्छ बाबु भन्नुभयो होइन, जाने बित्तिकै भित्रै आउनुहोस् भन्नुभयो, बोलाउनु भयो।
हजुर।
र उहाँको अब भाउजूको हिसाबमा चाहिँ नि अब मार्ने गरी चाहिँ नि भनौँ न यसरी आक्रमण गरेको छ, टाउकैमै हाने रहेछ भन्ने खालको कुरा चाहिँ भए होइन। तर उहाँले व्यक्तिले हेरेँ नि मैले त्यो घाउ अलिकति गहिरो छ, रडले हाने भन्नुहुन्छ, रडले हानेको घाउ त्यस्तो हुँदैन।
घाउचोट हेर्नुभयो तपाईँले मजाले, कस्तो लाग्यो उहाँको घाउचोट हेर्दाखेरि? तर कतिपयले के आशंका गर्छ भने पुण्य गौतमले नाटक गर्यो कि अथवा आफैले आफूले आक्रमण पो गर्न लगायो कि भन्ने शङ्का पनि गर्यो।
बिहानसम्म त्यस्तो पनि थियो कोही कोही व्यक्तिलाई, किनकि पुण्य दाईलाई उडाउने मान्छे पनि छन्, मैले गरेको कामलाई उडाउने मान्छे पनि छन् होइन, तपाईँले गरिरहेको कामलाई उडाइदिने मान्छे पनि छन् क्या।
शङ्का थियो त होइन? हो छ, हो
ए लास पल्छ फसपतिमा टिलो टिप टिलो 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 भनेको थाहा छ मलाई।
हो हो
एकजना अलिकति माथिकै टेबलले यो पशुपतिको टिलो टिप्ने मान्छे भन्नुभयो। टिलो भने त्यो मुर्दाको लासलाई पैसा फाल्छ नि डबलहरू होइन, त्यो डबलहरू फालेर टिलो भन्छन् क्या त्यसलाई।
हो हो थाहा छ, हजुर।
यो पशुपतिको लासको टिलो टिप्ने त्यो हलुको रूपमा लिन्छन्।
हो
तर पुण्य दाईको नानी पुण्य चाहिँ यस्तो कस्तो भनेर भनिदिन्छन् होइन। त्यस्तो व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा पनि लेख्नुभयो, कतिको म्यासेजै आयो।
होइन, कतिपयले त्यस्तै
अनि आफैले आफैले आक्रमण गर्न लाग्यो क्या हो पुण्यले, यो त गर्न नसक्ला भन्ने मान्छे त होइन पनि भने मलाई होइन।
हो हो हो
त्यति किनकि पुण्य दाई सानो उ गरेर आएको अलिकति यहाँको रगत जुन फोटो देखियो, फोटोको सिनेरीमा चाहिँ नि हुन्छ नि दाई बोली पनि रहनु भएको भिडियो पनि हुनुभयो। हाम्रो चाहिँ आदरणीय धर्मगुरु प्रकाश भुजेल भेट्नुभएको छ अघि, उहाँले एउटा भिडियो मलाई पठाउनु भयो, म भेटेर आएँ, तपाईँ पनि गइदिनुहोस्, यस्तो बेलामा जानुपर्छ भन्नुभयो।
हो हो हो
अनि प्रकाश गुरुले पठाएको फोटो चाहिँ मैले के अरे फोटो चाहिँ फेसबुकमा हालेँ। त्यतिसम्म देख्दाखेरि मलाई पनि त्यति ठुलो भएको होइन रहेछ, त्यसो चाहिँ नि के बाटोपुट्टो भएको होला होइन। टाकटुक गर्दाखेरि टाउकोसम्म टुक्रा ठोक्यो, रगत आयो भन्दा तर जब घाउ देखियो, घाउ चाहिँ गहिरो छ, यहाँनिर प्रत्येक आएको छ, त्यो रडले हाने है, त्यो रडले हानेको भ्याट्टै हानेको प्रत्त फुट्छ
निकै गहिरो छ। तपाईँको त्यो त मरणासन्नै हुने गरी नै प्रहार भएको साङ्घातिक
यहाँ पछाडि छ यहाँनिर होइन।
प्रहार नै हो त्यो होइन?
हो त्यो चाहिँ नि साँच्चीकै जानाजान कोही व्यक्तिले रिसकै आवेग अथवा मार्नै खोजेको जस्तो पिट्न चाहिँ खोज्यो,
मार्नै खोजेको जस्तो देखियो, किनकि टाउकैमा प्रहार छ होइन। तपाईँको टाउकैमा प्रहार गर्नु भनेको मार्नै, किनभने मान्छेको संवेदनशील चाहिँ अथवा अत्यन्तै जोखिम भएको अङ्ग चाहिँ टाउको हो होइन।
टाउको हुन्छ
टाउकोमा चोट लागेपछि ऊ कि त अङ्गभङ्ग हुन्छ जीवनभरको लागि, कि त मर्छ नै।
कि कोमामा जान्छ कि बोल्न सक्दैन होइन।
उसले तपाईँको नमर्ने तरिकाले तर्साउने, उसलाई डर देखाउने तरिकाले हो भने अन्य ठाउँ चाहिँ त्यही फिलातिर ढाडतिर कतै हान्न सक्थ्यो। टाउकोमा प्रहार भनेको चाहिँ मार्ने मनसाय नै देखियो होइन त, ज्यानमार्ने उद्योग नै देखियो।
त्यो टाउको ज्यान मार्ने उद्योग हो, अब समातिको ज्यान मार्ने उद्योग हो, अब ज्यान मार्ने नै उद्योग हो त्यो चाहिँ नि, किनकि उसले अलि धेरै नै चोट पुर्याइदिउँ भनेर पिट्या जस्तो देखिन्छ, साँच्चीकै देखियो, त्यो घाउले देखियो नि त, किनकि रडले हानेको छ, रडले हानेको मात्रै चाहिँ मान्छे त्यहाँ भाउजूहरूले त्यो भन्नुभयो रडले हाने भन्नुभयो, त्यो रड मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हामी पनि हेर्नुहोस् जमानामा झगडा गर्यो, रडले हाने देखियो, हेऱ्यो दायाँमा, म अस्पतालतिर गइरहन्छु, यो खुकुरीले हाने, यो तरबारले हाने, यो चुपीले हाने, रडले हाने थाहा हुन्छ नि त।
अच्छा, घाउ देखियो। हजुर, तर रडले हाने जस्तो देखिएन, गहिरो छ त्यहाँ चाहिँ।
तर रडले हानेर ब्ल्याक हानेपछि फुट्छ मात्रै क्या, फाटिन्छ।
होइन त्यही त, रडले हाने हड्डी पनि फुट्नुपर्ने त्यो रडको हिटले होइन।
तर यहाँ त गहिरो छ हौ, यसरी गहिरो छ, यसरी
फेरि तपाईँको तरवार खुँडा प्रहार गरेको हो भने पनि निकै काट्नुपर्ने भन्ने पनि गर्दै गरेछ, हड्डी नै काटेको हुन सक्ने सम्भावना।
होइन, जो गहिरो छ, झट्ट काटेपछि चाहिँ त्यो हामीले दाउरालाई यसरी यसो गरेर यसरी काट्दाखेरि दाउराको चोट आउँछ नि अलि मुनिसम्म, यसरी गएको छ क्या।
अगाडि निधारमा एकपटक प्रहार, पछाडि घुचुकमा अर्कोपट्टि प्रहार, दुई प्रहार भएको छ।
पछाडि एकपल्ट अर्कोपट्टि प्रहार, दुईवटा प्रहार दुई फेरि हाने रहेछ, मैले देखेँ। तर त्यो असाध्यै दुःखद हो साँच्चीकै, मलाई चाहिँ दुःख लाग्यो, सबैलाई दुःख लाग्यो नै होला त्यहाँ दाइको त्यो अवस्था देखिसकेपछि।
दुःख त देखोस्।
अब एउटा वैचारिक कुरा मिलेन, कसैको मिलाएको थिएन भनेदेखि आएर विचारकै भनौँ न कुरामा त्यसले किन यसो भनेर भन्नु सकिन्थ्यो। तर उहाँ चाहिँ प्रखर रूपमा बौद्धिक तरिकाले नै आफ्नो विचार व्यक्त गर्ने व्यक्ति हो होइन।
हो हो
अनि कतिपय ठाउँमा मलाई के लाग्छ भनेदेखि उहाँको विचार छ नि राजनीतिक प्रष्ट बोल हुन्छ नि, त्यो कतिपय नेताहरूमा छैन क्या सर, छैन। अहिलेका भनिएका अभियन्ताहरू होइन, हाम्रो पुराना अभियन्ताहरू, उहाँको जतिको चाहिँ एउटा प्रखर रूपमा अध्ययनै गरेर अनि एउटा बोल्न सक्ने चाहिँ एउटा वाकपटुता भन्छ नि, त्यसलाई मिलाएर चाहिँ उहाँले चाहिँ एउटा आफ्नो चाहिँ प्रस्तुतिकरण दिन सक्ने क्षमता धेरै कम व्यक्तिमा छ होइन, धेरै धेरै कम व्यक्तिमा।
छैन, कम छ, कम छ। हो
मैले देखेको एकजना प्रचण्डै हो, सिधा कुरा गर्नु पर्दाखेरि होइन, खतरा बोल्नुहुन्छ उहाँ, काम जेसुकै गरे पनि बोल्न चाहिँ खतरा हो।
हो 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 बोल्नुहुन्छ बोल्नुहुन्छ। हो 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 हो
त्यसपछि पुन्य गौतम हो क्या, खतरा हो उहाँमा भाषण गर्ने शैली छ, किनकि अध्ययन गरेका व्यक्ति हो। त्यही भएर त्यस्ता खालका व्यक्तिहरू जो पुण्य दाईकै जस्तो भाषण गरौँ, पुण्य दाईले जस्तै मिलाएर सबै चिज चट्ट मिलाएर बोल्न सकौँ भन्ने खालका कोही व्यक्तिहरू पनि पुण्य दाईदेखि रिसिभी चाहिँ त्यो बेला हामी गर्थ्यौँ होइन।
हो।
ओहो यार मान्छे क्या बोल्छ है, यत्तिकै भयो भन्ने हुन्थ्यो, उहाँबाट ईर्ष्या गर्ने व्यक्ति पनि थिए। तर यसरी आज यो कालान्तरमा दाईसँग भनौँ 10-12 वर्ष भइसक्यो होइन, दाईसँगको त्यो सामिप्यता होइन, कहिलेकाहीँ हाम्रो पनि त यसो भनौँ न के अरे त्यो इन्टरभ्यू गर्दा गर्दै मनमुटावहरू भएका छन् होइन। फेरि एकैछिनमा पछि चाहिँ चिया खाइन्छ, उहाँ पनि चियाको लास्टै सोखिन, म पनि चियाको सोखिन होइन। टक्कर लगाएर चाहिँ नि अब गर्नु कतिले त फेसबुकमा जाँड खाएको पनि कुरा गरे बिचरा, मलाई पुण्य दाईले जिन्दगीमा यो कुरो चाहिँ सत्य बोल्नुपर्छ, पुण्य दाई रक्सी खानु भन्नु बरु म खाएर बिचमा भनौँ न आफू आफू, तर त्यो कतिले त्यहाँदेखि हुन्छ नि त्यस्तो खालको चाहिँ नि के अरे कमेन्टहरू नगरिदिनुहोस्।
तर
र त्यो जो कोही व्यक्ति होस्, जो कोही व्यक्ति होस्, उहाँलाई हिजो आक्रमण गर्ने जोसुकै होस्, जोसुकै होस्, तपाईँहरूको चर्चित मिडिया उहाँसम्म पुग्यो, उहाँको साथीभाइसम्म पुग्यो, उहाँको परिवारसम्म पुग्यो, त्यो आक्रमण गर्ने परिवारसम्म पुग्यो भने म चाहिँ यति अनुरोध गर्न चाहन्छु कि आएर प्रहरी समक्ष आत्मसमर्पण गरिदिनु।
गरिदिनुहोस् तपाईँको यो आग्रह।
मेरो आग्रह, मनदेखि नै आग्रह होइन, किनकि तपाईँलाई जसले परिचालन गरेर पठायो अथवा तपाईँको केही रिसिपी थियो अथवा तपाईँको केही विचार मिलाएको थिएन अथवा तपाईँको केही मनमा केही तुस क्लेशहरू केही थिए, त्यो आएर भनिदिनुहोस् होइन। त्यति भनेपछि किनकि प्रहरीले भेटिहाल्छ, प्रहरीले खोज्छ होइन। प्रहरीले कानुनमा गएर निवेदन परेपछि प्रहरीले त पानी मुनि गएर छोड्दैन। 32 वर्षपछि त 32 वर्ष अगाडि गरे अपराधीहरू 32 वर्षपछि भेट भएको छन्, 4 वर्ष 5 वर्षमा भागेका मान्छे भेट्यो भनेका छन् होइन। अहिलेको यो 21औँ शताब्दीको यो सिस्टम, यो टेक्नोलोजीको जमानामा कोही कहीँ भागेर लुकेर बसेर लुक्न सक्दैन। उहाँ जो हुनुहुन्छ उहाँसम्म यो भिडियो पुग्यो भने, उहाँको परिवारसम्म पनि पुग्यो भने आएर प्रहरीसम्म चाहिँ मैले यो गरेँ, भएको मैले हो, कारण यसो थियो, के गर्ने हजुर, अब मैले भनेर पुण्य दाइलाई आएर भेटिदिनुहोस् होइन, कानुन अनुसारको सजाय पनि तपाईँलाई थोरै नै होला, किनकि अपराध त गरिसक्नु भएको छ होइन, तर यसको सत्य तथ्य बाहिर आउनुपर्छ।
हो हो
पुण्य दाई त्यसरी पिटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ भन्ने व्यक्ति मेरो नजरमा चाहिँ होइन, उहाँ त्यस्तो व्यक्ति नै होइन।
होइन होइन। हस्, हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही छ सर तपाईँलाई?
होइन, अन्तिममा त अब दाइको स्वास्थ्य लाभको कामना दसैँको मुखमा होइन, उहाँलाई अब पुण्य दाइको दिदी भिनाजुहरू होइन सबैजना परिवार अब आएर बसिरहनु भएको छ। भाउजू आफै हिजो बेलुकादेखि नै अस्पताल छु भन्नुहुन्थ्यो। भाउजूसँग चाहिँ मेरो धेरै पहिलादेखि नै राम्रै चिनजान हो। भाउजू पनि बौद्धिक एउटा राम्रै पढेको लेखेको व्यक्ति हुनुहुन्छ, बुझेकै हुनुहुन्छ भाउजू। भाउजूले अघि भन्नुभयो यो जे हो त्यसको सत्य तथ्य खोजौँ, के त्यहाँ त थिए भाउजूलाई उचाल्ने मान्छे छन् क्या, यसले बुझ्दै यसरी भन्नुपर्छ, यसरी गराउनुपर्छ, यो त्यो हाम मार्नै खोजेर छ।
हो हो, छन् छन्,
हेर्नुहोस् है, त्यहाँ उसै त बँदेको आगोमा घिउ थपिदिने मान्छेहरू हुन्छन्, तर भाउजू लास्टै संयमित मान्छे हो होइन।
हो हो, म पढे लेखेको मान्छे हुँ म पनि।
उहाँले चाहिँ एकदम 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 उहाँ चाहिँ, अनि उहाँले भन्नुभयो त्यो अब जे छ त्यो प्रहरीमा गएको छ, प्रहरीले खोज्छ, प्रहरीले अनुसन्धान गर्छ र अनुसन्धान राम्रो होस् होइन, र अनुसन्धानले भइसक्यो नि दाइको त्यो अवस्था अलिकति ठिक अलिकति सुधार भइसकेपछि अहिले अलिकति बोल्न पनि त्यो उहाँलाई गाह्रो छ। अनि उहाँले पनि मैले पनि चिनिनँ भन्नुभयो अरे, जो मान्छे हो क्याप लगाएको मान्छे थियो, क्याप चाहिँ लिएर आएर प्रहरीलाई बुझाएको छ अरे, उसले लगाएको क्याप होइन, त्यो क्याप नै एकदम क्लु बन्न सक्छ होइन, भनेपछि त्यो क्याप चाहिँ लिएर आएर प्रहरीमा बुझाएको छ, त्यो व्यक्ति चाहिँ भेटिनुपर्छ भन्ने के अरे चाहिँ मनसाय उहाँको हो। तर उहाँले यसले त्यसले यो पार्टीले त्यो व्यक्तिले त्यो अभियन्ताले भन्ने खालको त्यो कुराहरू उहाँलाई अहिले पनि त्यो भनौँ न अहिले त्यो जे छ प्रहरीले गर्ला भनेर भन्नुभएको छ। अब के कारणले भयो, कसो कारणले भयो, मैले भनिहालेँ, जोसुकै व्यक्ति होस् उहाँले पक्कै पनि यो भिडियो पक्कै पनि हेर्नुहुन्छ आएर होइन, किनकि पुण्य गौतमलाई मैले पिटेको थिएँ, अब चाहिँ चट्ट पिटेपछि त हिजो बेलुका त अब त्यो फेरि अरू मान्छे हो भने पुण्य गौतम मिडियामा आयो होला भनेर काहीँ न काहीँबाट त हेर्नुहुन्छ उहाँले, पक्कै हेर्नुहुन्छ।
हो हो
जसले पिट्यो जो व्यक्ति हुनुहुन्छ आएर प्रहरी समक्ष आत्मसमर्पण गरिदिनुहोस् र पुण्य दाइसँग माफी माग्नुहोस्, सजाय कम हुन्छ। भोलिका दिनमा आफ्नो एउटा आत्मआलोचना गर्नुहोस्, बाँच्न पाउने अधिकार, आफ्नो स्पष्ट बोल्न पाउने अधिकार प्रत्येक नेपाली नागरिकमा छ। त्यसमाथि त झन् पुण्य दाइ त एउटा राजनीतिक व्यक्तित्व पनि हो, पढे लेखेको व्यक्ति हो। उहाँ जुनसुकै विषयमा पनि अब एउटा मिडियाबाट आएको व्यक्ति एउटा चाहिँ भनौँ न के अरे मिडियामा गएर आफ्नो विचार राख्नुहुन्छ होइन, त्यति एउटा विचार राख्यो बोल्यो भन्दैमा त्यो एउटा पराजित मानसिकता बोकेर यसले हामीलाई बोल्यो, हामीले पनि यसलाई बोलेरै अथवा कुनै एउटा तर्क दिएरै चाहिँ यसलाई परास्त गर्नुपर्छ भन्ने ठाउँमा यसरी झैझगडा गराइदिएर भनौँ झन् एउटा समाजमा अराजकता के अरे सिर्जना गराइदिएर झन् ठुलो झगडा पार्ने काम नगरिदिनुहोस्। वास्तवमा यसले झन् ठुलो रूप लिन्छ भोलि, भोलि उसले फलानाले गर्दाखेरि भन्छ आरोप प्रत्यारोपका कुराहरू हुन्छन् होइन। त्यही भएर जो व्यक्ति हो तपाईँ होइन, प्रहरीको नजरमा पनि तपाईँलाई असाध्यै सम्मान गरिन्छ होइन, उहाँको परिवार र हामी सब हामी जो जो छौँ उहाँको नजरमा पनि कमसेकम आएर आत्मसमर्पण गर्यो ठिकै छ भन्ने हुन्छ होइन। पुण्य दाईको स्वास्थ्य लाभको कामना गरिदिनुहोस्, आइदिनुहोस्, त्यही हो। र दसैँको मुखमा जुन पुण्य दाईको परिवारप्रति एउटा जुन पीडा थपिएको छ होइन, एउटा दुःख थपिएको छ, त्यो दुःखमा हामी पनि साथ छौँ होइन। मैले पनि अघि भाउजूलाई भनेर आएँ, दिदी के अरे भाउजू कुनै केही बेलामा पऱ्यो भने हामी छौँ है भाउजू, तपाईँले नम्बर मसँग छ, तपाईँसँग छ, फोन गर्नु होला भन्यो। अब परिवारजनप्रति अब यही हो होइन, अब धैर्य धारण त गर्नु पऱ्यो होइन। यो बेलामा दाईको अवस्था त्यस्तो छ, दसैँको बेलामा पुण्य दाईको शीघ्र स्वास्थ्य लाभको कामना र हामीले सम्पूर्ण दर्शकहरूलाई पनि पुण्य दाईलाई मन पराउने, पुण्य दाईको फ्यान फलोवर्स धेरै हुनुहुन्छ, उहाँलाई मन नपराउने पनि धेरै हुनुहुन्छ होइन।
हो,
सबैलाई चाहिँ नि यो बेलामा नराम्रा कमेन्टहरू गरिदिएर झन् एउटा पीडा थपिदिने काम होइन, त्यो चाहिँ मान्छे भएपछि मानवीयता चाहियो नि यार होइन।
मान्छे भएपछि मानवीयता होस्।
मान्छे भनेर म चाहिँ एउटा ह्युमन बिइङ्स भन्ने अनि मानवताई नदेखाउने काम चाहिँ कसैले पनि नगरिदिनुहोस्। पुण्य दाईको स्वास्थ्य लाभको कामना गरौँ।
हस्, thank you.